अस्तव्यस्तताबीच पुन काठमाडौं घरमा। आफ्नो ध्यान वरपरको कोलाहलतर्फ नलगाई केवल आफ्नो लक्ष्यमा केन्द्रित होऊ। रिहाना। तपाईले कहिल्यै ECG graph हेर्नुभएको छ? उतार चढाव, ससाना थुम्का र समथर भाग। मेरो जीवन पनि त्यस्तै भएको छ, जहिल्यै अप्रत्याशित। अगस्तको महिना थियो। म निकै तङ्ग्रिसकेकी थिएँ, त्यसैले काठमाडौँमा फर्कने कुराले उत्सुक पनि थिएँ। म कति दिन काठमाडौँमा बस्छु भन्ने पत्तो थिएन। बच्चामा विमानबाट मेरो जादुमय देशमा झर्दा मेरो सानो अनुहार अझै सधैँ झ्यालमा टाँसिएको हुन्थ्यो। आँखा ठुलो पारेर म वरपर देखिने हिमालहरूको सुन्दरताको रसपान गरिरहेकी हुन्थेँ। म त्यहाँ माथिबाट सगरमाथा चिन्ने प्रयास गरिरहेकी हुन्थेँ, तर मैले कहिल्यै सगरमाथा खुट्याउन सकिनँ। टाढाबाट हेर्दा सबै एकै जस्तो देखिन्थे, अग्ला चुचुराहरूले सेतो पस्मिनाको ओढ्ने ओढे जस्तो। विमान अवतरण गर्नै लाग्दा म शान्तचित्त भएर मनमा नै हामीलाई सधैँ सुरक्षा प्रदान गर्ने ती भगवानलाई धन्यवाद दिन्थेँ। मलाई काठमाडौँको घर फर्कन सधैँ रमाइलो लाग्थ्यो। बाल्यकालमा मुम्बईबाट आउँदा काठमाडौँ बिस्तारै मेरा आँखा अगाडि आउँथ्यो। पहिला हिमालहरू, त्यसपछि हरिया पहाडहरू, खोलाहरू, खोलाले बनाएका बाटाहरू, जङ्गलहरू, खेती गरिएका जमिनहरू, धान झुलेका फाँटहरू, इँटा भट्टाहरू, खाली समथर जग्गा, केही छरिएका घरहरू देखिँदै जान्थे अनि हामी अवतरण गर्थ्यौँ। घर फिर्ता हुने कुरा नै मलाई औधी मन पर्थ्यो। मेरो सम्पूर्ण खानदान बस्ने स्थानमा फर्किएर आउँदाको उत्साह ममा सधैँ रहन्छ। वास्तवमा त्यो अद्भुत नै छ। विमानस्थलबाट घरतर्फ लाग्दै गर्दा मैले काठमाडौँमा बिताएका दिन सम्झिन थालेँ। म काठमाडौँमा हुर्किँदै गर्दाका दिन निकै मनमोहक थिए। म चाबेल स्थित हजुरबुवाको ठुलो बगैँचा भएको दुई तले घरमा बस्थेँ। मेरा हजुरबा र हजुरआमा दुवैको व्यक्तित्व ठुलो थियो। हजुरबुवा बीपी कोइरालालाई म मायाले बीपी बा भनेर सम्बोधन गर्थेँ। उहाँ नेपालको प्रजातन्त्रका लागि गरेको सङ्घर्षका लागि सम्मानित व्यक्ति हुनुहुन्थ्यो। घर जहिले पनि मानिसहरूले भरिएको हुन्थ्यो। त्यहाँ 50 देखि 100 मानिस तुद्दैनथे। मलाई हजुरबुवा, हजुरआमा, काका काकी, दाजुभाइ, दिदीबहिनीहरूबाट घेरिँदा रमाइलो लाग्थ्यो। त्यससँगै घरमा पार्टीका कार्यकर्ता, नेता तथा समर्थकको भिड लागेको हुन्थ्यो। सो घरमा सबैजना समान थिए। कसैलाई पनि जातपात वा वर्गका कारण असमान व्यवहार गरिँदैन थियो। सबैजना सँगै खान्थ्यो। मानिसहरू आफूलाई दिएको जिम्मेवारी पुरा गर्थे। सबैजना सामान्य पहिरनमा हुन्थे। उनीहरू कहिल्यै आफूले गरेका कामको बढाइ चढाइ कुरा गर्दैनथे। घरको सफाइ गर्ने र खाना पकाउनेहरू पनि प्रजातान्त्रिक लडाइँका योद्धाका परिवार हुन्थे। मैले जोसँग बगैँचामा फुल लगाउन सिकेँ, उहाँ पनि नेपालको वरिष्ठ नेता हुनुभयो। उहाँ भीमबहादुर तामाङ हुनुहुन्थ्यो। हाम्रो बालबालिकाको समूहले नै उहाँसँग बगैँचाको स्याहार गर्न सिकेको थियो। उहाँले नै हामीलाई गुलाफ, स्ट्रबेरी, कुरिलो र अन्य धेरै प्रकारका बोट लगाउन सिकाउनु भएको थियो। हजुरबुवा हामीलाई रुचि लागेका विभिन्न क्रियाकलाप सिक्न प्रेरित गरिरहनुहुन्थ्यो। त्यसैले मैले बगैँचा स्याहार्न, साइकल चलाउन र रोलर स्केटिङ चलाउन सिकेकी थिएँ। मलाई बगैँचाको बाक्लो घाममा खरायोहरूबीच पल्टिन पनि रमाइलो लाग्थ्यो। मलाई काँचो खुर्सानी र जङ्गली सेता फुल टिपेर माला बनाउन मन पर्थ्यो। गाडी जोल्थिङमा परेसँगै म पुनः वास्तविकतामा फर्किएँ। विमानस्थलबाट महाराजगञ्ज स्थित मेरा मातापिताको घर जाँदा बाटोमा मैले बिना ब्रेकको साइकल चलाउन सिकेको खुल्ला ठाउँ देखेँ। त्यति बेला यो सडक किनारका दुवैतर्फ मसलाका रुख थिए। दुःखको कुरा, जथाभावी निर्मित नयाँ संरचनाहरूले त्यो पुरानो सुन्दरता मासेका थिए। नेपालले मेरो आत्माको अधिकांश भाग ओगटेको छ। काठमाडौँमा हिन्दू र बौद्ध धर्मावलम्बी दुवैको आत्मा बस्छ। समयहीन, सीमाहीन, चलायमान अनि जीवन्त। पछाडि फर्केर हेर्दा कोइराला परिवारमा जन्मिनु र हुर्किनु मेरो लागि अभाग्य नै हो। म अहिले पनि नेपालको कुनै पनि कुनामा पुग्दा बलिउडको नायिका भन्दा पनि नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी भनेर चिनिन्छु, जसलाई मानिसले अहिले पनि महान नेताका रूपमा सम्मान गर्छन्। उहाँ प्रजातान्त्रिक समाजवादको निष्ठावान पक्षधर हुनुहुन्थ्यो। नेपालको विकासको सूत्र पनि प्रजातान्त्रिक समाजवाद नै हो भन्नेमा उहाँ दृढ हुनुहुन्थ्यो। म नेपाललाई यहाँको रङ, दृश्य, स्वर र सुगन्धमा रहेको बहुआयामिकता र यहाँको अद्भुत ऊर्जा, हिन्दू र बौद्ध धर्मको आध्यात्मिक भावले परिपूर्ण वातावरणका कारण प्रेम गर्छु। यो देश शक्तिभूमि र तन्त्रभूमिका रूपमा पनि प्रख्यात छ। नेपालीहरू भैरवको पूजा गर्छन्, जो भगवान शिवकै अर्को रूप हुन्। कचौरा आकारको उपत्यकामा राजधानी काठमाडौँको उपस्थिति छ। यो अनेक प्राचीन मठ मन्दिर, सुनौला प्यागोडा अनि अद्भुत देवमूर्तिहरूको खुला सङ्ग्रहालय हो। असीमित ऐतिहासिक, कलात्मक र सांस्कृतिक सम्पन्नताले यो सहर भरिपूर्ण छ। यसलाई मन्दिरहरूको सहर भनेर पनि व्याख्या गर्ने गरिन्छ। प्राचीन हिन्दू ग्रन्थमा काठमाडौँलाई सुन्दर पर्वतहरूले घेरिएको देवभूमि भनेर उल्लेख गरेको पाइन्छ। एक पश्चिमी अवलोकनकर्ताले लगभग 200 वर्षअघि काठमाडौँमा जति घर छन् त्यति नै मन्दिर छन् र जति मूर्ति छन् त्यति नै मान्छे बस्छन् भनेर लेखेका थिए। काठमाडौँमा हिन्दूहरूको आस्थाको धरोहर पशुपतिनाथ मन्दिर छ, जुन चाबेल स्थित मेरो बाल्यकालको घरबाट हिँडेर पुग्न सकिन्थ्यो। सन् 1979मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको यो अद्भुत मन्दिरमा नेपालका राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुहुन्छ।
मेरो बाल्यकालको अमूल्य सम्झनामध्ये पशुपतिनाथ र गुह्येश्वरीसम्म बागमती नदीको किनारमा हिँडेको पनि पर्छ। गुह्येश्वरीलाई आदिशक्तिका रूपमा पूजा गरिन्छ। मन्दिर नजिकै रहेको पुस्तकालयमा नेपाली इतिहासकार, लेखक तथा योगी नरहरिनाथले 28 भाषामा लेखेका लगभग 600 पुस्तक थिए। बच्चा हुँदा त्यो मेरो मनपर्ने स्थानमा पर्थ्यो। अहिले पनि मलाई त्यहाँ गएर समय बिताउन मनपर्छ। दृश्यावलोकनका हिसाबले काठमाडौँमा आकर्षित गर्ने अन्य अनेक दृश्यहरू छन्। संरचनाका हिसाबले विशाल मन्दिरहरू, सेता गुम्बज आकारमाथि तह तहमा चिरा परेको सुनौलो गजुर भएको बौद्धनाथ स्तूप, जुन विश्वकै ठुलो स्तूप हो अनि जसका चारैतर्फ बुद्धका मुखाकृति छन्, जसले चारै दिशामा हेरिरहेको भान हुन्छ। बुद्धका सबैतिर हेरिरहेका आँखा, कुमारीका तेजिला आँखा, निधारमा रातो टीका लगाएर हिँडिरहेका प्रसन्न बालिकाहरू, गलामा सुनको तिलहरीका साथ झुन्डिएको रातो र हरियो पोते लगाएर हिँडिरहेका विवाहित महिलाहरू अनि मन्दिरको छत वरिपरि फरफराइरहेका राता ध्वजा पताकाहरू। स्तूपले मान्छेको शरीरको प्रतिनिधित्व गर्छ। त्यसमा भएका सात तहले शरीरमा रहने सात चक्र शक्ति केन्द्रलाई दर्शाउँछ। यस्तै बुद्धको आँखा भनेको तेस्रो नेत्र हो। मैले हरेक वर्ष पर्खिने पर्वमध्ये दसैँ पनि एक हो। हाम्रो ठुलो परिवार दसैँका बेलामा घरमा जम्मा हुन्थ्यो। हामी सबैले नयाँ राम्रा लुगा लगाउने र सबैजना मान्यजनको घर घरमा पुगेर टीका र आशीर्वाद थाप्ने समय हुन्थ्यो। घरमा पनि मान्यवरले अबिर, दही र अक्षता राखेर मुछेको टीका निधारमा लगाइदिई हामीलाई आशिष दिन्थे। मलाई नेपालको नौलो संस्कृति मनपर्छ। मेरो मानसपटलमा कार्तिकमा पर्ने तिहारमा बाल्यकालमा गरेको रमाइलोको पनि सम्झना छ। यो पर्व मानिस र जनावर बीचको पवित्र सम्बन्धलाई मनाउने समय हो। पहिलो दिन काग तिहार अर्थात् काग पूजा हुन्छ। त्यस दिन कागलाई घरको छतमा खानेकुरा दिइन्छ। दोस्रो दिन कुकुर तिहार हुन्छ। त्यस दिन कुकुरलाई सयपत्रीको माला र टीका लगाइदिन्छ। यो दिन भुस्या कुकुरहरू पनि टीका र मालाका साथमा चम्किला भएका देखिन्छन्। त्यसपछि गाई र गोरुहरूको पूजा आउँछ। तेस्रो दिनमा लक्ष्मी पूजा गरिन्छ। यो दिन झ्याल ढोकाहरू सयपत्री र मखमली फुलका मालाले सिँगारेर साँझमा लक्ष्मीको पूजा आराधना र परिवारलाई प्रदान गरेको समृद्धिप्रति कृतज्ञता प्रकट हुन्छ। जताततै दियो बालिन्छ। सारा सहर नै परिलोक जस्तो बनेको हुन्छ। चौथो दिन महापूजा अर्थात् हाम्रो शरीरमा वास गरेको आत्माको पूजा हुन्छ। यसै दिन वैष्णवहरूले गोवर्धन पूजा पनि मनाउँछन्। यसै दिन नेपाल सम्बतको नयाँ वर्ष पनि लाग्छ। तिहारको अन्तिम अर्थात् पाँचौँ दिन भाइटिका मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका माला आदिले सिँगारी उनीहरूको लामो र सुखद जीवनका लागि प्रार्थना एवं आशीर्वाद दिन्छन्। यो दिदीबहिनी र दाजुभाइ बीचको गाढा सम्बन्धलाई लिएर मनाइने महत्त्वपूर्ण पर्व हो। आमाका तर्फको परिवारमा म मात्रै छोरी रहेकाले मलाई यो चाडको छुट्टै पर्खाइरहन्छ। नेपालको अर्को आकर्षक परम्परा भनेको जीवित देवी कुमारी पूजन हो। नेपालमा किशोरावस्थाभन्दा अघिकी सानी केटीलाई दैवी शक्तिको प्रतीकका रूपमा हिन्दू परम्परा अनुसार पुज्ने चलन छ। कुमारीलाई तलेजु भवानीको अवतारका रूपमा पनि पूजा गर्ने गरिन्छ। कुमारी शब्द संस्कृतबाट आएको हो। नेपालभर धेरै कुमारी छन्, जसमध्ये काठमाडौँकी कुमारीलाई पनि मुख्य मान्ने गरिन्छ। काठमाडौँकी कुमारी सहरको मध्य भागमा पर्ने कुमारी घर भनिने दरबारमा बस्छिन्। नेवार समुदाय अन्तर्गत पर्ने शाक्य अथवा वज्राचार्य कुलमा जन्मेकी दैवी स्वरूप भएकी बालिकालाई कुमारीका रूपमा छानिन्छ। नवरात्रि अथवा दुर्गा पूजाका अवसरमा कुमारीको विशेष पूजा हुन्छ। काठमाडौँ उपत्यकामा यो चलन व्यापक छ। कुमारीको दर्शन एक हेर्न लायक दृश्य हुन्छ। भक्तहरूले सेतो मच्छिन्द्रनाथको रथयात्राका अवसरमा उनलाई सुनौलो पाल्कीमा बसाएर हनुमान ढोका दरबार परिसरमा पुर्याउँछन्, घुमाउँछन्। मैले बच्चै हुँदा एकपटक यी जीवित देवीको प्रत्यक्ष दर्शन गर्ने मौका पाएकी थिएँ। त्यसबेला म ठ्याक्कै कति वर्षको थिएँ मलाई सम्झना छैन, तर म एक सानी बालिका थिएँ। मोटा मोटा कस्तुरीका धूपको सुगन्ध र दियोहरूबीच उनी चाँदीको सानो सिंहासनमा विराजमान थिइन्। उनी राता र सुनौला लुगामा सजिएकी थिइन्। घाँटीमा पहिरिएको गाढा सुन्तले रङको मालाले उनको गोरो अनुहारमा थप शोभा दिइरहेको थियो। उनको निधारमा कुमारीमा निहित शक्तिको प्रतीक अग्निचक्षु बनाइएको थियो। उनको सामुन्ने अक्षता सजाइएका पूजाथाली, रातो टीका अनि सेता गुलाबी बैजनी र गाढा राता फुल थिए। पालैसित उनका अगाडि भक्तजन आशीर्वाद थाप्न आउँथे। काठमाडौँ विमानस्थलमा अवतरण गरेर घरतर्फ लाग्दा मेरो मानसपटलमा बाल्यकालका यिनै सम्झनाहरू घुमिरहेका थिए। सन् 2015को भूकम्पका कारण ठूलो धनजनको क्षति भए पनि नेपालीहरूको अनुहारमा भने आशा र खुसी देखिन्थ्यो। मेरा लागि यो देश सधैँ आफैमा जीवन्त, प्राचीन तालमा तरङ्गित भइरहेको प्रतीत हुन्छ। म संसारको कुनै कुनामा गए पनि म भित्रको नेपालीपन अटल रहन्छ। अन्ततः हामी महाराजगञ्जको घर पुग्यौँ। घर पुरै अस्तव्यस्त थियो, तर घर आइपुगेको भावनाले नै एक प्रकारको आनन्द र सुरक्षित महसुस गराएको थियो। म अब केही समय आनन्दसँग बस्न सक्छु, सायद आफ्नो कडा दैनिकीलाई पनि केही सरल बनाउन सक्छु। घर आइपुग्दासम्म मलाई धेरै ठाउँबाट प्रेरक वक्ता भएर केही बोलिदिने निमन्त्रणा आउन थालिसकेका थिए। पहिला म जहिले पनि वक्ता भएर प्रस्तुत हुनुपर्ने कार्यक्रमहरू सकेसम्म टार्थेँ, किनभने मलाई मञ्चमा चढ्न निकै डर लाग्थ्यो। माझिएको कलाकार भएर पनि मञ्चमा चढ्न डर लाग्ने कुरा सुन्दा सबैलाई अचम्म लाग्न सक्छ, तर सत्य त्यही हो। म क्यामेराका अगाडि मात्रै सहज महसुस गर्छु।
क्यामेरा हटाएर मेरो हातमा माइक थमाइदिने हो र अगाडि 100 जना दर्शक मात्रै छन् भने पनि म अकमक्क पर्न थाल्छु। स्वस्थ भएर शरीरमा नयाँ ऊर्जा आएसँगै मलाई मञ्चमा उक्लिएर बोल्दा लाग्ने डर हराएको थियो। त्यसैले मैले दुईवटा त्यस्ता कार्यक्रमको निमन्त्रण स्वीकार गरेँ। एउटा काठमाडौँकै थियो भने अर्को कोलकाताको। तर कोलकाता जाँदा मलाई प्लेनमै ज्वरो आए जस्तो भयो। तैपनि नपत्याउने तरिकाले मैले आफ्नो प्रवचन दिएँ र घर फर्किएँ। काठमाडौँ आइपुग्दा पनि मलाई ज्वरो आए जस्तो महसुस भइरह्यो, तर मैले त्यसको खासै वास्ता गरिनँ र केही समय पेलेरै बसेँ। जब ज्वरो बढ्न थाल्यो म अत्तालिएँ। मैले के गलत गरेँ? के मैले भर्खरै तङ्ग्रिँदै गरेको कमजोर शरीरलाई धेरै बोझ दिएँ? के फेरि रोग फर्किँदै थियो? अरे भगवान, पुनः त्यस्तो नहोस्। मेरो घरको पानीका कारण मलाई यस्तो भएको हुन सक्ने आकलन गर्दै म भाइ र युलियाको घरमा सरेँ। उनीहरूको माया र रेखदेखपछि पनि मेरो अवस्थामा कुनै सुधार देखिएन। त्यसपछि मेरो स्त्री रोग विशेषज्ञ काकीले मलाई केही परीक्षणका लागि अस्पताल लिएर जानुभयो। अल्ट्रासाउन्ड गरेर हेर्दा मेरो कलेजोमा केही दाग देखियो। म आत्तिएँ। त्यसपछि MRI गर्ने सुझाव दिइयो। क्यान्सर मेरो कलेजोमा पुगेको हुनसक्छ। अरे, म कमजोर हुँदाहुँदै पनि किन यति लामो यात्रा गरेँ? पुनः त्यस्तो नहोस् प्रभु, फेरि नहोस्। हामीले डाक्टर मक्करलाई झटपट इमेल लेख्यौँ। उहाँले त्यसको तुरन्तै, भगवानले उहाँलाई सधैँ खुसी राखुन्, उहाँले त्यसको तुरन्तै जवाब दिँदै थप केही परीक्षण गर्न अह्र्याउनु भयो। त्यो परीक्षणको रिपोर्ट हेरेपछि थप केही परीक्षण गर्न लगाउनु भयो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? क्यान्सर फेरि फर्कियो कि भन्ने डर बोकेर मैले 10 दिन बिताउनु पर्यो। त्यो एक भयानक अनुभव थियो। मेरो पेटबाट पित्तथैली निकालिएकाले पनि केही जटिलता थपिएको थियो। पित्तथैली निकालेकाले गर्दा मेरो शरीरले पित्त उत्पादन गर्न सक्दैन थियो। अत्तालिँदा मैले क्यान्सरको स्तर थाहा पाउन पनि परीक्षण गरेँ। धन्न त्यसको स्तरमा कुनै परिवर्तन भएको देखिएन। अल्ट्रासाउन्डले देखाएको समस्या बल्ल निर्क्योल भयो, जन्डिस। म खुसीले उफ्रेँ। सायद घरको पानीका कारण मलाई जन्डिस भएको थियो अथवा मैले खाने गरेको काँचो सलादले गर्दा पनि हुनसक्छ। जे भए पनि मेरो रोग प्रतिरोधात्मक क्षमता कमजोर छ र यसलाई धेरै तनाव दिनु बिल्कुल हुँदैन। शरीरमा केही तागत नआएसम्म काठमाडौँ नै बसेर त्यसपछि एक्लै मुम्बई फर्किएँ। म एक एक दिन गरेर आफूलाई पुनर्निर्माण गर्न चाहन्थेँ। म आफूलाई पुरा दत्तचित्त भएर बाह्य र आन्तरिक रूपमा पुनः सामान्य अवस्थामा फर्काउन लागि परेँ। ममा देखिएको जन्डिसले मलाई आफ्नो स्वास्थ्यसँग कुनै सम्झौता गर्नुहुन्न भन्ने याद दिलायो। 2014 को जनवरी अन्तिमतिर म पुनः परीक्षणहरू गर्न न्युयोर्क गएँ। डाक्टर मक्करले मेरो रिपोर्ट हेर्दै भन्नुभयो, नआत्तिऊ, तर तिम्रो प्याङ्क्रियाजमा केही दाग देखिएको छ। सम्भवतः यो क्यान्सर होइन, त्यो पहिलादेखि नै त्यहाँ रहेको हुनुपर्छ जुन हामीले देखेनौँ। मेरो टाउको पुनः घुम्न थाल्यो। मनिषा, म रेडियोलोजिस्टलाई यो क्यान्सर होइन भनेर लेख्न भनिदिन्छु। उहाँले त्यो मलाई शान्त बनाउन भन्नुभएको थियो, किनभने उहाँ मेरो बानी व्यवहारबाट अवगत भइसक्नु भएको थियो। रेडियोलोजिस्टले उहाँले भने जस्तो लेख्न मान्नु भएन। उहाँहरूले त्यो लेखिदिनै पर्छ भन्ने पनि छैन। उहाँले मलाई चिन्नुभएको पनि थिएन। उहाँलाई जे ठिक लाग्यो त्यही गर्नुभयो। म फेरि डरको कालो भुमरीमा फसेँ। मेरो पछिल्लो स्क्यान रिपोर्टबाट म पूर्ण सन्तुष्ट थिइनँ, तर मेरो CA 125 रगत परीक्षणको रिपोर्ट पनि ठिक थियो। तर यो भरपर्दो परीक्षण होइन भन्ने मलाई थाहा थियो। मलाई 3 महिना कुरेर मात्रै फेरि सिटी स्क्यान गर्न भनियो। म पुनः मुम्बई फर्किएँ। यद्यपि त्यो पर्खाइ मलाई तरवारको धारमा हिँड्नु जस्तै भयो। म सबैभन्दा खराब अवस्थाका लागि तयार थिएँ। मानसिक रूपमा यो धरती छाड्ने सबैभन्दा उचित स्थान कुन हुन्छ भनेर सोच्न थालेकी थिएँ। मेरो त्यो कल्पनाको स्थानमा रुख, चराचुरुङ्गी र प्रशस्त उज्यालो भएको खुल्ला ठाउँ हुन्थ्यो। मन्द मन्द सुगन्धित हावाको स्पर्शले बिदाई दिएसँगै म यो दुनियाँमा अन्तिम सास लिन चाहन्थेँ। तर मैले आफूलाई सम्हाल्ने कोसिस गरेँ। एकै क्षणमा मलाई स्पष्ट बोध भयो र म निर्णयमा पुगेँ। मैले आफूलाई बचाउनेछु। अब मेरो मन्त्र आत्महेरचाह, आत्मनियन्त्रण र आत्मानुशासन थियो। म अब नकारात्मक सोचलाई आफू नजिक पनि आउन नदिने पक्षमा थिएँ।